जापान जाने सोच बनाउँदै हुनुहुन्छ? यी शब्द र वाक्य त जान्नै पर्छ। 24 घण्टा प्रयोग हुने सम्पूर्ण जापानिज वाक्य र शब्दहरू लिएर आएको छु। आशा छ यस भिडियोलाई पुरा हेर्नुहोला। ल त भिडियोलाई सुरु गरौँ। पहिला रहेको छ तिमी कहाँ जाँदैछौ लाई चाहिँ जापानिजमा चाहिँ आनातावा दोकोए इकुनो देशका, आनातावा दोकोए इकुनो देशका भनेको चाहिँ तिमी कहाँ जाँदैछौ। अब साथीलाई कसैलाई चाहिँ सोध्नु पर्यो तिमी कहाँ जाँदैछौ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आनातावा दोकोए इकुनो देशका भनेर चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। त्यस्तै अब साथीले कसैले म होटल जाँदैछु भन्नु पर्यो भने चाहिँ वातासिवा होतेरुनी इकिमास, वातासिवा होतेरुनी इकिमास भनेको चाहिँ म होटल जाँदैछु। त्यस्तै म कम्पनीमा जाँदैछु भन्नु पर्यो भने चाहिँ वातासिवा खाइस्या नि इकिमास। त्यस्तै म स्कुल जाँदैछु भन्नु पर्यो भने चाहिँ वातासिवा गाक्को नि इकिमास। हजुरले चाहिँ यसमा चाहिँ नाउन चेन्ज गरेर भन्न सक्नुहुन्छ, फर्म्याट चाहिँ यही रहेको छ। त्यस्तै अर्को रहेको छ सबैभन्दा नजिकको बैंक कहाँ छ भनेर जापानिजमा भन्नु पर्यो भने चाहिँ चिकाकुनो गिन्को दोको देशका, चिकाकुनो गिन्को दोको देशका भनेको चाहिँ सबैभन्दा नजिकको बैंक कहाँ छ भनेको है। हजुरले बाहिर कसैलाई सोध्नुभयो भने चाहिँ सबैभन्दा नजिकको बैंक कहाँ छ भन्नुभयो भने चिकाकुनो गिन्को दोको देशका भनेर चाहिँ सोध्न सक्नुहुन्छ, हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै त्यहाँ कुनै नजिक रेस्टुरेन्ट छन् या छ भन्नु पर्यो भने चाहिँ चिकाकुनो रेसुतोरान वा आरिमास्का, के अरे चिकाकुनो रेसुतोरान वा आरिमास्का भनेको चाहिँ कुनै नजिक रेस्टुरेन्ट छ भनेको है। त्यस्तै अर्को रहेको छ कृपया भित्र आउनुहोस्। कृपया भित्र आउनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ दौजो उवागारी खुदासाई, दौजो उवागारी खुदासाई, दौजो उवागारी खुदासाई भनेको चाहिँ कृपया भित्र आउनुहोस्। कोही मान्छे रुम बाहिर आएर उभिरहेछ भने चाहिँ भित्र बोलाउँदा चाहिँ दौजो उवागारी खुदासाई भनेर चाहिँ कृपया भित्र आउनुहोस् भनेर भन्न सक्नुहुन्छ। त्यस्तै शौचालय कता छ, बाथरुम कता छ भन्नु पर्यो भने चाहिँ ओते आराइबा आरिमास्का, ओते आराइबा आरिमास्का भनेको चाहिँ शौचालय कता छ भनेको हजुरले त्यसरी सोध्न सक्नुहुन्छ। तोइरेवा दोको देशका भनेर पनि टोयलेट कता छ हजुरले सोध्न सक्नुहुन्छ है। यो पनि शौचालय कहाँ छ भनेर सोध्न पनि ओते आराइबा आरिमास्का भनेर नै सोध्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ म ढिलो आएकोमा माफी चाहन्छु। ओसोकु माते गोमेन नासाई, ओसोकु माते गोमेन नासाई भनेको चाहिँ म ढिलो भएकोमा माफी चाहन्छु। तपाईँले चाहिँ कोही साथी अथवा कसैलाई चाहिँ कुराउनु भएको छ, हजुर ढिलो पुग्नुभयो भने चाहिँ ओसोकु माते गोमेन नासाई भनेर चाहिँ म ढिलो आएकोमा माफी चाहन्छु भनेर भन्न सक्नुहुन्छ। त्यस्तै कसैलाई जन्मदिन कहिले हो भनेर चाहिँ हजुरले क्वेसन गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ जापानिजमा चाहिँ यसरी सोध्नुपर्ने हुन्छ, तान्जोबी वा इचु देशका, तान्जोबी वा इचु देशका भनेको चाहिँ जन्मदिन कहिले हो। यो सेन्टेन्समा भोकाबुलरी पनि बुझ्नुहोस्। तान्जोबी भनेको जन्मदिन वा पार्टिकल भयो, इचु भनेको कहिले, देशका भनेको चाहिँ क्वेसन गरेको है। जन्मदिन कहिले हो भन्नलाई चाहिँ तान्जोबी वा इचु देशका भनेर हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँ के खानुहुन्छ या तिमी के खान्छौ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आनातावा नानी हो ताबेमास्का, आनातावा नानी हो ताबेमास्का भनेको चाहिँ तपाईँ के खानुहुन्छ। तपाईँ रेस्टुरेन्टमा जानुभएको छ, अब साथीले कसैलाई सोध्नु पर्यो भने चाहिँ हजुरले तपाईँ के खानुहुन्छ भन्नु पर्यो भने आनातावा नानी हो ताबेमास्का भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै अब रिप्लाई म फलफुल खान्छु भनेर आयो भने चाहिँ त्यसमा के भन्छ त उसले, वातासिवा खुदा मोनो ओ ताबेमास, वातासिवा खुदा मोनो ओ ताबेमास भनेको चाहिँ म फलफुल खान्छु। त्यस्तै म भात खान्छु भन्नु पर्यो भने चाहिँ वातासिवा गोहान ओ ताबेमास। हजुरले चाहिँ नाउन चेन्ज गरेर जे पनि भन्न सक्नुहुन्छ। त्यस्तै तिमी के गर्दैछौ अथवा तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ आनातावा नानी हो सितेमास्का, आनातावा नानी हो सितेमास्का भनेको चाहिँ तिमी के गर्दैछौ अथवा तपाईँ के गर्दै हुनुहुन्छ भनेर हामीले क्वेसन गर्दा आनातावा नानी हो सितेमास्का। त्यस्तै आज बिहान के खानुभयो भनेर क्वेसन गर्दाखेरि चाहिँ जापानिजमा चाहिँ केसा नानी हो ताबेमासिताका, केसा नानी हो ताबेमासिताका भनेको चाहिँ आज बिहान के खानुभयो। हजुरले कसैलाई पनि सोद्धाखेरि आज बिहान के खानुभयो भन्यो भने चाहिँ केसा नानी ओ ताबेमासिताका भनेर हजुरले भन्न सक्नुहुन्छ। हजुरले अझसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यस्तै अर्को रहेको छ, यसैलाई केही पनि खाइन खान्न भन्नु पर्यो भने चाहिँ नानिमो ताबेमासेन देसिता। केही पनि खाँदिन भन्नलाई चाहिँ नानिमो ताबेमासेन देसिता। नानिमो ताबेमासेन देसिता भनेको चाहिँ केही पनि खाइन खाएन भनिन्छ। त्यस्तै अर्को रहेको छ, हजुर कतै कहीँ जान चाहिँ के तपाईँसँग वाइफाई छ भन्नु पर्यो। अहिले चाहिँ वाइफाई इन्टरनेट चाहिँ नभई नहुने अति आवश्यक भइसकेको छ। हजुर रेस्टुरेन्टतिर कहीँ जाँदा वाइफाई आरिमासका, वाइफाई आरिमासका भन्नुभयो भने चाहिँ वाइफाई छ भनेको है। त्यस्तै अर्को रहेको छ, कति समय लाग्छलाई चाहिँ जापानिजमा चाहिँ दोरे गुराई खाखारी मास्का, दोरे गुराई खाकारी मास्का भनेको चाहिँ कति समय लाग्छ। हजुरलाई चाहिँ वेट गर्नु छ, कसैलाई केही गर्नु छ भने चाहिँ कति समय लाग्छ भनेर चाहिँ हजुरले जापानिजमा भन्नु पर्यो भने चाहिँ दोरे गुराई खाकारी मास्का भनेको चाहिँ कति समय लाग्छ। त्यस्तै अहिले के काम गर्दै हुनुहुन्छ लाई चाहिँ इमा नानी हो सितै मास्का, इमा नानी हो सितै मास्का भनेको चाहिँ अहिले के काम गर्दै हुनुहुन्छ। हजुरले कसैलाई सोध्नु पर्यो अहिले के काम गर्दै हुनुहुन्छ तपाईँ भनेर सोध्नु पर्यो भने चाहिँ नानी हो इमा नानी हो सितेमास्का, इमा नानी हो सितेमास्का भनेको चाहिँ अहिले के काम गर्दै हुनुहुन्छ भनिन्छ। त्यस्तै म व्यस्त छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ इसोगासी देश, इसोगासी देश, इसोगासी देश भनेको चाहिँ म व्यस्त छु भनिन्छ। त्यस्तै म पैसा निकाल्न चाहन्छु भन्नुभयो भने चाहिँ जापानिजमा चाहिँ ओकाने ओ ओरोसिताई देश, ओकाने ओ ओरोसिताई देश भनेको चाहिँ हजुर बाहिर हुनुहुन्छ, साथीलाई चाहिँ म पैसा निकाल्न चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ ओकाने ओ ओरोसिताई देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै म यो किन्न चाहन्छु भन्नलाई चाहिँ जापानिजमा चाहिँ कोरे ओ खाइताई देश, कोरे ओ खाइताई देश भनेको चाहिँ म यो किन्न चाहन्छु, म यो किन्न चाहन्छुलाई चाहिँ जापानिजमा चाहिँ कोरे ओ खाइताई देश। त्यस्तै अब दैनिक रूपमा चाहिने शब्दहरूतर्फ लागौँ। सबैभन्दा पहिला रहेको छ शब्द हाता, हाता, हाता भनेको चाहिँ झन्डा रहेको छ, फ्ल्याग। झन्डालाई चाहिँ जापानिजमा चाहिँ हाता भनिन्छ। त्यस्तै रोगलाई चाहिँ ब्योकी, ब्योकी, ब्योकी भनेको चाहिँ जापानिजमा चाहिँ रोग रहेको छ। त्यस्तै बाइकलाई चाहिँ बाइकु, बाइकु, बाइकु भनेको चाहिँ बाइक रहेको छ। त्यस्तै स्कुटरलाई चाहिँ जापानिजमा चाहिँ सुकुता, सुकुता, सुकुता भनेको चाहिँ स्कुटर रहेको छ। हजुरहरूलाई चाहिँ मैले सधैँ डेली चाहिने भोकाबुलरीहरू र सेन्टेन्सहरू लिएको हुन्छु, त्यही भएर सबै भिडियो सधैँ हेर्ने गर्नुहोला है। त्यस्तै बसलाई चाहिँ जापानिजमा चाहिँ बासु, बासु, बासु भनेको चाहिँ बस। त्यस्तै कारलाई चाहिँ कुरुमा, कुरुमा, कुरुमा भनेको कार रहेको छ। त्यस्तै कम्प्युटरलाई चाहिँ पासोकोन, पासोकोन, पासोकोन भनेको कम्प्युटर रहेको छ। त्यस्तै बियर, अल्कोहल हुन्छ नि, बियरलाई चाहिँ बिरु, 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 बिरु भनेको बियर रहेको छ। त्यस्तै सडकलाई चाहिँ, रोडलाई चाहिँ मिची, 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 मिची भनेको सडक रहेको छ। त्यस्तै हामीले सधैँ खाइने चाउचाउलाई चाहिँ रामेन, रामेन, रामेन भनेको चाहिँ चाउचाउ रहेको छ। त्यस्तै अनौठो भिन्दै भन्नु पर्यो भने चाहिँ मेजुरासी, मेजुरासी, मेजुरासी भनेको चाहिँ अनौठो भिन्दै रहेको छ। त्यस्तै अब जाउँ परीक्षा। परीक्षालाई चाहिँ जापानिजमा चाहिँ सिकेन, सिकेन, सिकेन भनेको परीक्षा रहेको छ। त्यस्तै परीक्षामा पास उत्तीर्ण हुन्छ नि, पास कि फेल, पासलाई चाहिँ उत्तीर्णलाई चाहिँ कोखाकु, कोखाकु, गोखाकु भनेको चाहिँ पास रहेको छ। त्यस्तै फेल भए फेल हुन्छ नि, अनुत्तीर्णलाई चाहिँ जापानिजमा चाहिँ सिप्पाई, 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 सिप्पाई भनेको चाहिँ फेल अनुत्तीर्ण रहेको छ। त्यस्तै अर्को शब्द रहेको छ गायक, सिङ्गरलाई चाहिँ जापानिजमा चाहिँ खास्यु, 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 खास्यु भनेको चाहिँ गायक रहेको छ। त्यस्तै लेखकलाई चाहिँ, राइटरलाई चाहिँ साक्का, साक्का, साक्का भनेको चाहिँ लेखक रहेको छ। त्यस्तै चित्रकारलाई चाहिँ गाखा, गाखा, गाखा भनेको चाहिँ चित्रकार रहेको छ। त्यस्तै गार्ड चौकीदार हुन्छ नि, सेक्युरिटी गार्डलाई चाहिँ जापानिजमा चाहिँ खेइबिन, खेइबिन, खेइबिन भनेको चाहिँ गार्ड चौकीदार अथवा सिक्युरिटी गार्ड रहेको छ। त्यस्तै हजाम, कपाल काट्ने मान्छेलाई चाहिँ बार्बरलाई चाहिँ रिहाचुसी, रिहाचुसी, रिहाचुसी भनेको चाहिँ हजाम रहेको छ। त्यस्तै पसले तेन इन, तेन इन, तेन इन भनेको चाहिँ पसले रहेको छ। त्यस्तै इन्जिनियरलाई चाहिँ गिसी, गिसी, गिसी भनेको इन्जिनियर। त्यस्तै पानीलाई चाहिँ मिजु, मिजु, मिजु वाटर, मिजु भनेको चाहिँ पानी रहेको छ। त्यस्तै तातो पानीलाई चाहिँ ओयु, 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 ओयु भनेको चाहिँ तातो पानी रहेको छ। त्यस्तै मासुलाई चाहिँ निकु, निकु, निको, निकु भनेको मासु। त्यस्तै कुखुराको मासुलाई चाहिँ तोरी निकु, तोरी निकु, तोरी निकु भनेको चाहिँ कुखुराको मासु। यति जानेकोमा चाहिँ हजुरले सब्सक्राइब गरिदिनुहोस् है। त्यस्तै अर्को रहेको छ रगत, रगतलाई चाहिँ ची, ची, ची भनेको चाहिँ ब्लड रहेको छ। त्यस्तै थुकलाई चाहिँ चुबा, चुबा, चुबा भनेको चाहिँ थुक। त्यस्तै सिगान रहेको छ छ्या, सिगानलाई चाहिँ हानामिजु, हानामिजु, हानामिजु भनेको चाहिँ सिगान। त्यस्तै पसिनालाई चाहिँ आसे, आसे, आसे भनेको पसिना। त्यस्तै आँसुलाई चाहिँ नामिदा, नामिदा, नामिदा भनेको आँसु रहेको छ। त्यस्तै परेवा हुन्छ नि, परेवालाई चाहिँ हातो, हातो, हातो भनेको चाहिँ परेवा रहेको छ। अघि मैले पढाएको थिएँ नि, हाता भनेको चाहिँ के हो है, कमेन्ट गर्नुहोस् है। त्यस्तै चना भनेको चाहिँ, त्यस्तै चनालाई चाहिँ गुरामो, गुरामो, गुरामो भनेको चना रहेको छ। त्यस्तै सुनलाई चाहिँ किन, किन, सुनलाई चाहिँ जापानिजमा के भन्दो रहेछ त? किन भन्दो रहेछ। अब जापानमा गएर सुन किन्ने लक्ष्य भएको कारणले चाहिँ सुनलाई चाहिँ किन भन्ने रहेछ। हामीले सुन चाहिँ जति सक्दो किन्नै पर्ने हुँदो रहेछ क्या, त्यही भएर सुनलाई चाहिँ जापानिजमा चाहिँ किन। त्यस्तै चाँदीलाई चाहिँ गिन, गिन, चाँदीलाई चाहिँ गिन भनेको चाहिँ चाँदी, किन भनेको सुन, गिन भनेको चाँदी। त्यस्तै सिसालाई चाहिँ नामारी, नामारी, नामारी भनेको चाहिँ सिसा। त्यस्तै अन्डालाई चाहिँ तामागो, तामागो, तामागो भनेको चाहिँ अन्डा रहेको छ। त्यस्तै शान्तलाई चाहिँ सिजुका, सिजुका, सिजुका भनेको चाहिँ शान्त रहेको छ। त्यस्तै राम्रोलाई चाहिँ सुतेकी, सुतेकी, सुतेकी भनेको चाहिँ राम्रो। त्यस्तै अहिले चिसो छ नि, बढिरहेको छ नि पानी परेर, चिसोलाई चाहिँ सामुई, सामुई, सामुई भनेको चाहिँ चिसो रहेको छ। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, सब्सक्राइब पनि गरिदिनु होला। र मैले तपाईँले जापानी भाषा राम्रो होस् भन्ने निम्ति भिडियोमा साउन्ड अफ गरेर राखिदिन्छु, हजुरहरूले आफै पढ्नुहोला ताकि तपाईँलाई पनि उच्चारण आओस्। सबै पढ्नुहोस् है, सुरु गर्नुहोस् है। ब्रेनको चाहिँ न्युरोन्सहरू बढ्छ क्या यसो गर्नाले, त्यही भएर मैले सबै राखिदिन्छु, सबै पढ्नुहोस् है, उच्चारण गर्नुहोला अनि तपाईँलाई आइहाल्छ, नआउने त कुरै छैन। ल सबै पढ्नुहोस्।